चिनियाहरू र इन्डियनहरूलाई चाहिँ घुँडा टेकाउने काम चाहिँ गर्नुपर्छ। उनीहरूलाई थाहा छ यो कसको भूमि हो भनेर। उनीहरूले नक्कली कालापानी बनाएका छन्।
अनि विद्या भण्डारी उनले सम्पर्क कार्यालय उद्घाटन पनि गरेका छन्। के हो यो एमाले भित्रको द्वन्द्व?
उनीहरू आफ्नो स्वार्थका लागि जे पनि गर्न सक्छन्। नेपाललाई सिक्किम बनाउने, नेपाललाई कश्मीर बनाउने, यो त भारतीय विस्तारवादीहरूको लगातारको षड्यन्त्र हो। गोरखनाथको भूमिलाई त्यो जैसी करनी वैसी भरनी।
अगाडि यस्तो खालको स्थिति आयो।
इन्डियामा प्रधानमन्त्रीले भ्रमण गर्ने प्रश्नै आउँदैन, रोक्नुपर्छ उहाँले, होइन भने उहाँ जिम्मेदार हुनुपर्छ। चिनियालाई इन्डियन राजदूतलाई यहाँबाट लात हानेर खेलेर पठाउनुपर्छ। यी चाहिँ दलाल, यी चाहिँ दोग्ला शासकहरूले आफूलाई कम्युनिस्ट भन्ने, फेरि सर्वहारावर्गका नेता, क्रान्तिकारी, साम्राज्यवाद विरोधी भन्ने अमेरिकाको तलुवा चाट्ने। अब नेपालको परिस्थिति एकदमै खतरनाक छ। कोतर्ने काम गरेका छन्। यसले गर्दाखेरि इन्डियनहरू आँसु आँसु हुन्छन्। अलिकति नङ्ग्रा गाड्ने काम भारतीय विस्तारवादीहरूले गरे। मित्रतालाई उनीहरूले बेचे। नेपाली काङ्ग्रेसमा त भयानक विभाजन छ, कुरा गर्ने साहस छैन। राप्रपा राजावादी होइनन् र भारत एक ठाउँमा आएका होइनन्, त्यो खेल खेलेका हुन्, अस्थायी खेल हो।
आउनु हुने।
किनभने उनीहरूको बिचका मुद्दाहरू चाहिँ जस्ताको तस्तै छन् नि।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
लिपुलेक लिम्पियाधुराको नेपाली भूभागलाई चीन र भारतले व्यापारिक प्रयोजनको लागि सुरु गर्ने, नाका सुरु गर्ने, सञ्चालन गर्ने भन्ने समझदारी गरेका छन्, जो नेपाललाई जानकारी छैन। त्यसैको विरोधमा सरकारले विज्ञप्ति पनि जारी गरेको छ, यो अस्वीकार्य छ भनेर। यिनका विज्ञप्तिको केही अर्थ छ भन्ने एउटा प्रश्न रह्यो। अर्को प्रश्न, उनीहरू किन यसो गरिरहेका छन् नेपालको मामलामाथि भन्ने कुरा पनि छ। यो चीन र भारतले गरेको भूमिका के हो र सरकारले अहिले जारी गरेको वक्तव्यलाई तपाईँले कसरी लिनुभएको छ, बताइदिनुहोस् न।
अब सरकारको वक्तव्य त के अरे त्यो आची गरिसकेपछि ढोका देख्यो भने जस्तै हो। र चीन नेपालको अत्यन्तै भरपर्दो मित्र भनेर जुन हामीले दाबी गर्थ्यौँ नि, त्यो कुरा अहिलेको चिनिया शासकहरू माओसेतुङको समयका जस्ता छैनन् भन्ने कुरो प्रष्ट भएको छ। उनीहरू अहिलेका शासकहरूको फरक विचारधारा छ, फरक नेचर छ। उनीहरू आफ्नो स्वार्थका लागि जे पनि गर्न सक्छन् भन्ने देखियो चाइनिजहरू। र अर्को त्यो इन्डिया त चाइनालाई जहिले पनि नेपालको सवालमा फसाएर पुरै नेपाल हान्ने, नेपाललाई सिक्किम बनाउने, नेपाललाई कश्मीर बनाउने, नेपाललाई खुनु बनाउने, नेपाललाई पूर्वाञ्चल भारतका 7वटा स्वतन्त्र देशहरू छन् नि, तिनीहरूलाई कब्जा गरे जस्तो नेपाललाई पनि कब्जा गर्ने, अथवा नभए नेपाललाई पाकिस्तान बङ्गलादेश बनाए जस्तो फुटाउने, मधेस अलग गराउने, यो त भारतीय विस्तारवादीहरूको लगातारको षड्यन्त्र हो। खास गरी इन्दिरा गान्धीको समयमा त्यो बनेको थियो। अहिले नेपाल दरबारले योगी नारायणनाथ मार्फत लगानी गरेर भारतमा बनेको जनसङ्घ भन्ने पार्टीको नाम बदलेर आएको भारतीय जनता पार्टीको शासन भएपछि यहाँ कतिपय दरबारीहरूले के ठान्थे भने अब दरबारीहरूका दिन आए, नेपालका दिन आए, अब नेपाल हिन्दू राष्ट्र हो, इन्डियाले यता हेर्दैन। तर मोदी चाहिँ त्यस्तो होइन। मोदी चाहिँ अत्यन्तै त्यो ऊभन्दा पनि, इन्दिरा गान्धीभन्दा पनि बढी विस्तारवादी, कङ्ग्रेस आईभन्दा पनि बीजेपी बढी विस्तारवादी, तथाकथित हुँदै नभएको इतिहासमा अखण्ड भारतको कुरा गर्ने। तर अब यति बेला अब हाम्रो नेपालीहरूलाई पनि उनीहरूले जुन उत्तेजित पार्ने काम गरेका छन्, गोरखनाथको भूमिलाई कोतर्ने काम गरेका छन्, यसले गर्दाखेरि धेरैजसो युवाहरू जागृत भएर अब टिस्टा काङ्गडाको लागि कुरा उठाउने बेला भयो। अथवा श्रीपाद नीलकण्ठ शाहीले पञ्चम दलाई लामालाई भोटेर चाइनिजहरूलाई खालि कैलाश परिक्रमा गर्न दिने, मानसरोवर नुहाउन दिने, खोचर जुहार्न दिने गरी खालि जुहार्न मात्रै दिएको भूमि पछिका शासकहरूको गल्तीले गर्दाखेरि चिनमा पर्न गएको। अब त्यो योगी नारायणले भन्नुभए अनुसार छ्यासकामिनी, सक्केपा, ngरी प्रिफेक्चरका 4 जिल्ला कुगेर पुराङ अब नेपालका हुन्थे र त्यो फिर्ता माग्ने बेला आएको छ भनेर भन्न थालेका छन्। तर यो कुरा नेपालीले गरून् र चाइना रुसाओस् र हामी चाहिँ पुरै नेपाल खाइदिउँ अथवा नभए आधा मधेस भए पनि खाउँ भन्ने दाउमा इन्डियनहरू छन्। त्यसैले गर्दा नेपालीहरूले बहुत जिम्मेदारीपूर्वक चल्नुपर्ने छ। टिस्टा काँगडाको त अब इतिहास निकाल्दा साथ इन्डियनहरू आँसु आँसु हुन्छन्। तर तैपनि अहिले यो के हो भन्दाखेरि टिस्टा काँगडामा अङ्ग्रेजहरूले खोसेको भूमि बाहेकको भूमिमाथि पनि यसरी चाइना र इन्डिया मिलेर नेपाललाई चाहिँ नि तपाईँको चाहिँ नि बुच्चो पार्ने जुन षड्यन्त्र भएको छ, यसले समग्र नेपालीहरूको आत्मालाई एउटा झकझक्याएको छ र एउटा देशव्यापी नेपालीहरू चाहिँ सडकमा आउने स्थिति बन्न गएको छ। र अब सबै सडकमा आएर इन्डियन र चाइनिज राजदूतावासलाई घेर्नुपर्छ र चीन र भारतसँगका जतिसुकै कष्ट भए पनि नेपालीहरूले अब नयाँ वैकल्पिक सोच राखेर चिनियाहरू र इन्डियनहरूलाई चाहिँ घुँडा टेकाउने काम चाहिँ गर्नुपर्छ।
कैदीजी, यो एउटा तपाईँले भन्दै गर्दा जसरी सरकारले 3 बुँदे वक्तव्य जारी गरेको छ यो विषयमा, त्यो वक्तव्यको जवाब दिँदै भारतीय विदेश मन्त्रालयले पनि वक्तव्य जारी गरेको छ, नेपालले यो भूमि आफ्नो हो भन्ने कुराको कुनै दाबी र ऐतिहासिकता प्रमाणित हुन सक्दैन, यो नेपालको भूमि होइन भन्ने खालको विज्ञप्ति जारी गरेको छ। यसलाई कसरी लिने भारतको यो बुझाइलाई, भारतको यो वक्तव्यलाई?
भारतको त्यो बुझाइ भनेको यो कस्तो नकचरो ताल हो क्या उनीहरूको। उनीहरूलाई थाहा छ यो कसको भूमि हो भनेर। उनीहरूले नक्कली कालापानी बनाएका छन्, उनीहरूले नक्कली चाहिँ तपाईँको महाकाली नदी बनाएका छन्, उनीहरूले त्यहाँ सबै डिजाइन गरेका छन्, उनीहरूले नक्कली मन्दिरहरू बनाएका छन्। जबकि चाहिँ लिम्पिया धुराबाट आउने काली मात्रै महाकाली नदी हो भन्ने कुरो हामीसँग चाहिँ हजारौँ प्रमाण छन्। हामीसँग 101 चाहिँ नक्साहरू छन्। हामीसँग चाहिँ तपाईँको यसको बारेमा पुराना लिखतहरू सबै हामीसँग छन्, नेपालसँग छन्। नेपाललाई उनीहरूले के छ भन्दाखेरि नेपालका केही भित्र आफ्ना दलाल घुसाएर जेमन्त गर्ने उनीहरूको बानी छ। र यो सबभन्दा ठुलो गल्ती यो चाहिँ जुन सरकार थियो, यो संयुक्त सरकार थियो, जसमा शेरबहादुर देउवा जति बेला प्रधानमन्त्री थिए, त्यो अहिलेका राप्रपाका नेता पशुपति शमशेर जलस्रोत मन्त्री प्रकाश चन्द्र लोहनी चाहिँ नि परराष्ट्र मन्त्री भएको बेलामा जुन महाकाली सम्झौता भयो, जसमा केही हाम्रा राष्ट्रिय दलहरूले गद्दारी गरे, त्यसले गर्दाखेरि गद्दारहरूकै सरकार छ, जनताको मानसिकता विभाजित छ, जे गरे पनि हुन्छ भन्ने इन्डियनहरूको सोच छ। र तर त्यो सोच चाहिँ नि हामीलाई मान्ने छैन।
अब ओलीजीको भ्रमण छ, भ्रमण अगाडि यस्तो खालको विषय, यसको भ्रमण अगाडि यस्तो खालको स्थिति आयो,
भ्रमण गर्ने प्रश्नै आउँदैन अब त। अब त उनले चाइना र इन्डियामा प्रधानमन्त्रीले भ्रमण गर्ने प्रश्नै आउँदैन।
तर अब के रोक्लान् त ओलीले भ्रमण?
रोक्नुपर्छ उहाँले, होइन भने उहाँ जिम्मेदार हुनुपर्छ। उहाँको पार्टी नै सफाया हुन्छ। उहाँले पहिले पनि महाकालीमा जसरी गद्दारी गर्नुभएको थियो, यसमा यदि फेरि गद्दारी
आज त्यसैको टन्टा आजसम्म यो स्थिति बिहोर्नु परिरहेछ।
हो यो आइरहेछ, यदि यसमा पनि उहाँले गद्दारी गर्नुभयो भने एमाले दूरबीन लगाएर हेर्दा पनि नपाउने अवस्था सिर्जना हुन्छ।
यो भ्रमण ओलीजीले रोक्नु होला त? तपाईँलाई त्यस्तो लाग्छ? ओलीको
उहाँले रोक्नै पर्छ। उहाँले यदि रोक्नु भएन भने उहाँ आत्मघाती हो भन्ने कुरो थाहा हुन्छ।
यो भ्रमण अगाडि यस्तो स्थिति आउनुलाई तपाईँ कसरी लिनुहुन्छ? यो भारतको
यो इन्डियनहरूको एकदम पुरानो डिजाइन हो। कति बेला चाइनासँग अलिकति आफ्नो मनोमानी गर्न पाइन्छ भन्ने उनीहरू उ गरिरहेका थिए। अब दुइटैले अमेरिकाले अलिकति तर्साएपछि अब उनीहरू एक ठाउँ आए। अब यसमा चाहिँ अब इन्डिया र चाइना मिलेर अमेरिकालाई तर्साउन सक्यो भने पुटिनलाई पनि हाइसन्चो हुने। त्यसो भएको हुनाले यही मौका हो भनेर नेपालमाथि अलिकति नङ्ग्रा गाड्ने काम भारतीय विस्तारवादीहरूले गरे।
यसमा चिनियाहरूको भूमिका चाहिँ के हो?
चिनिया
चाइनिजहरू किन यो यसो गर्न तयार भए त भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला। हिजो चिनियाहरू चाहिँ नेपालका लागि एउटा असल मित्र हुन् भन्ने जुन खालको बुझाइ छ, एक खालको
मित्रतालाई उनीहरूले बेचे।
त्यो मित्रता
उनीहरूले इन्डियनहरूसँगको सम्बन्ध बनाउनका लागि अमेरिकालाई अलिकति पछाडि धकेल्नका लागि अमेरिकासँगको वैरभावले गर्दाखेरि अब नेपालीहरूले फेरि यहाँ एमसिसी ल्याइरहेको कारणले पनि होला, उनीहरू नेपालसँग रुष्ट पनि थिए।
त्यस हुनाले त्यो रिस उनीहरूले अप्रत्यक्ष रूपमा यहाँ इन्डियनसँग हात मिलाएर नेपालको भूमिलाई चाहिँ इन्डियनहरूलाई सुम्पिन लगाएर यो चाहिँ चाइनिजहरूले गद्दारी गरेकै हो।
अब कूटनीतिक रूपमा शक्ति सन्तुलनका हिसाबले या भूराजनीतिक हिसाबले जुन खालको स्थितिमा नेपाल आइपुगेको छ, यस्तो बेला भूमिका के हुनुपर्छ सरकारको, के गरिरहेका छन् ओली देउवाहरू, बताइदिनुहोस् न, तपाईँ के देख्दै हुनुहुन्छ?
सरकारले तुरुन्तै चाहिँ नि आफ्नो राजदूतहरू दुवै देशबाट फिर्ता बोलाउनुपर्छ, चिनियालाई इन्डियन राजदूतलाई यहाँबाट लात हानेर खेदेर पठाउनुपर्छ र चाहिँ नेपालले आफ्नो अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कुरालाई चाहिँ नि अन्तर्राष्ट्रिय मञ्चमा उठाउनुपर्छ, पाकिस्तानले उठाए जस्तै।
त्यो गर्ने दम राख्छ यो सरकारले?
यो सरकारले राखेन भने यिनीहरूलाई अपदस्थ गरेर नयाँ सरकार आउँछ।
नयाँ सरकार आउने पनि त वातावरण खोइ त, गणित उनीहरूसँग छ।
वातावरण हुनसक्छ, वातावरण चाहिँ नि त्यस्तो प्रकारको कहिलेकाहीँ वातावरण बन्छ आफै, हामीले नचाहेर पनि बन्न जान्छ के।
कतिजी यो सँगसँगै भारतीय विदेश सचिव विक्रम मिश्री नेपालमा आएर फर्किए लगत्तै संसदभित्र खाली कागजमा सही गराउने प्रक्रिया सुरु भयो, के हो भन्ने विषय अहिले व्यापक रूपमा उठेको छ र त्यो खाली कागजमा सही गराएको विषयलाई ओलीको भ्रमण अगाडि भइराखेको यो खाली कागजको हस्ताक्षर, सांसदहरूको हस्ताक्षरको विषयलाई लिएर गम्भीर आशंका व्यक्त गरेको स्थिति छ मान्छेहरूले। यो खाली कागजमा हस्ताक्षर किन गरेको भन्ने जवाब सांसदहरूसँग पनि छैन। एमालेका सांसद गोकुल बास्कोटाले व्हिप लगाए अनुसार निर्देशन बमोजिम हस्ताक्षर गरियो, तर के प्रयोजनका लागि हो थाहा छैन भने यस्तो खालको प्रतिक्रिया छ सांसदहरूको। यो खाली पेपरमा हस्ताक्षर किन गराइएको छ अहिले सांसदहरूलाई, विशेष गरी यो गठबन्धन दलहरूले किन यस्तो गरिरहेका छन्, यसको कारण के हो बताइदिनुहोस् न, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब यो खाली कागजमा सही गराउने कारण चाहिँ के छ भने पार्टीमा जुन विभाजनहरू छ नि, नेपाली काङ्ग्रेसमा त भयानक विभाजन छ र कोइरालाहरूले अलग पार्टी बनाउने पनि सम्भावना बढ्दै गएको छ। एमालेमा पनि तपाईँले देखिराख्नु भएको छ, विद्यादेवी भण्डारीको पछाडि जनमत स्विङ गरिराखेका छ र यी सबै कारणले गर्दाखेरि कतिपय सांसदहरूले डिफेक्ट गर्न सक्ने जस्तो सम्भावना भएको हुनाले नै त्यो खाली कागजमा सही गराउने हो नि, नत्र त्यसै त कसैले गराउँदैन। के खाँचो थियो र? आफ्नै गोठमा बाँधिएका गोरु नहुन् तिनीहरू, तिनीहरूलाई त उनीहरू जबसम्म पार्टीले अथवा पार्टी अध्यक्षले त्यो डोरी फुकाउँदैन त्यहाँसम्म त बाँधिएकै बाँधिएको हुन्थे। त्यस्ता गोरुलाई पनि फेरि थप हस्ताक्षर गराउने भनेपछि त यो त उनीहरूमाथि अविश्वास गरेको पनि देखियो र ठुलै प्रकारको षड्यन्त्रको गन्ध त्यसबाट आउँछ र अन्तर्राष्ट्रिय शक्तिले खेलिरहेको भन्ने कुरो देखिन्छ।
अब परिस्थिति कता जाने देख्नुहुन्छ तपाईँ?
अब नेपालको परिस्थिति एकदमै खतरनाक छ। अब अमेरिकाबाट पनि ती 7000 नेपालीहरू आउने भइहाले। अब त्यसपछि यता अमेरिकालाई चाहिँ नि तपाईँको पुरै अधिकार सम्पन्न ऊ सेना ल्याएर यहाँ जसलाई पनि मार्न सक्ने अधिकार अमेरिकाले दिएको छ। अमेरिका चाहिँ नेपालमा नेपालीहरू, सीमित नेपालीहरूलाई पनि त्यहाँबाट खेदिराखेको छ। यो त कस्तो भन्दाखेरि नेपालमा कुनै जिम्मेदार कुनै नेता शासक छैन भन्ने कुरोको देखियो क्या। नेपालको परराष्ट्र सम्बन्ध 100% फेलियर भएको देखियो। नेपालको सरकार हर ग्राउन्डमा चाहिँ बेकुफ भइरहेको देखियो। चाइनिजहरूले, इन्डियनहरूले, रसियनहरूले प्रोजेक्ट हामी गरिदिन्छौँ, पैसा दिन्छौँ भनेर आएका छन्, त्यो फाइल थन्क्याएर राखेका छन् यिनीहरूले। अब इन्डियनहरूसँग कुरा गर्ने साहस छैन, चाइनिजलाई पनि सही रूपमा समयमा जानकारी दिएका छैनन् र त्यसपछि गएर अमेरिकनसँग पुरै सरेन्डर गरेका छन्। तर सुविधा लिन सक्ने ठाउँमा चाहिँ अमेरिकासँग पनि केही सुविधा त लिन सकिन्थ्यो नि। जस्तो कुनै इजरायलीलाई तपाईँको इजरायलीको नोकरी अमेरिकामा भएको नोकरी छोडेर ऊ चाहिँ प्यालेस्टाइनको विरुद्ध लड्न आइरहेको मान्छेको नोकरी उहाँ तलब समेत पाइरहेको छ अमेरिकन कम्पनीबाट। त्यस्तो अवस्था छ। हामीलाई चाहिँ इजरायलमाथि कुनै प्रकारको अमेरिकाको त्यस्तो कानुनी परिबन्ध, एमसिसी जस्तो कुनै सम्झौता इजरायलसँग छैन। तर इजरायलीहरूलाई चाहिँ सम्पूर्ण सुविधा, इजरायललाई चाहिँ एटम बम बनाउन, न्युक्लियर बमहरू बनाउन चाहिँ न्युक्लियर प्लान्ट दिएको छ। नेपालमा केही पनि छैन, तर नेपालमा ऊ सेना ल्याएर यहाँ अफगानिस्तानमा जस्तो मार्च पास्ट गर्न सक्ने यस्तो यहाँका यी दुर्बुद्धि, यी चाहिँ दलाल, यी चाहिँ दोग्ला शासकहरूले आफूलाई कम्युनिस्ट भन्ने फेरि सर्वहारावर्गका नेताका क्रान्तिकारी साम्राज्यवाद विरोधी भन्ने अमेरिकाको तलुवा चाट्ने यस्तो छ यहाँ। त्यसैले गर्दा नेपाली जनताले अब गम्भीरतापूर्वक सोच्नुपर्ने र अब एक प्रकारको यी शासकहरूको विरुद्ध जनविद्रोह गर्नुपर्छ, नत्र नेपाल फस्छ भनेर मैले तपाईँसँग बारम्बार भन्दै आएको थिएँ। अहिले देख्नुभयो त आखिर
कैदीजी यो भन्नुभएको छ, तर यतातिर संवेदनशील भएर सोच्ने भन्दा पनि आन्तरिक कलह र द्वन्द्वतिर कार्यकर्ता नेताहरू पार्टीका हरेक पार्टीमा द्वन्द्वतिर लागेको स्थिति देखिन्छ।
एक थरीले खाने एक थरीले हेर्ने यस्तो लडाइँ भइगयो नि। त्यो त तपाईँको चाहिँ ग्राउन्ड अनुसार हुने हो नि,
अनि विद्या भण्डारीको आज उनले सम्पर्क कार्यालय उद्घाटन पनि गरेका छन्। विद्या भण्डारी त खाना नपाएर यसो गरेको होइन होला नि त, के हो यो एमाले भित्रको द्वन्द्व?
होइन? त्यो त अब चाहिँ तपाईँको ओलीजीले एउटा डेलिभरी दिन सकेको भए, देउबाजीले डेलिभरी दिन सकेको भए, काङ्ग्रेस एमालेको सरकारले, संयुक्त सरकारले डेलिभरी दिन सकेको भए यो टुटफुट हुने कुरो थिएन नि। पार्टीभित्रको टुटफुटको पनि कसैले पनि साहस देखाउने थिएन। अब जब डेलिभरी सही नभएपछि त यहाँ लडाको त मचिन्छ नि। त्यो जैसी करनी वैसी भरनी जस्तो गरेका छन् ओलीजीले, जस्तो डिफङ्क्ट अवस्थामा हुनुहुन्छ उहाँ, करप्सन बाहेक केही देखिँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हरतर्फ फेलियर बाहेक केही देखिँदैन। अन्त त्यहाँ पार्टीभित्र पनि त विद्रोह हुने भयो नि, जनतामा पनि विद्रोह हुने भयो, पार्टीमा पनि विद्रोह हुने भयो, देशमा पनि विद्रोह हुने भयो, जताततै विद्रोहको स्थिति छ। र सम्भवतः के देखिएको छ, मान्छेहरूले के भन्न थालेका छन् भने जबसम्म राजा आउँदैनन् केही पनि ठिक हुँदैन।
तर राजा आउने बाटो पनि त क्लियर देखिएन नि।
राजा आउने बाटो किन
राजावादी शक्तिहरूमा पनि एकता भएन। भएको राप्रपा विभाजनको तयारीमा छ, भएको राप्रपा अझ विभाजनको उन्मुख छ।
होइन, राजावादी शक्ति नै छैन। राप्रपा राजावादी होइन,
दुर्गा परसाईले पनि राजावादी अभियान छोडिसके।
दुर्गा प्रसाई र राप्रपा राजावादी होइनन्। तिनीहरूलाई राजावादी भन्ठान्नु भनेको के हो भने उनीहरूले आफ्नो राजनीतिलाई अगाडि बढाउन राजाको नामको एजेन्डा बोकेका मात्रै हुन्।
कसरी आउँछ त राज संस्था तपाईँको विचारमा? राजा आयो भने समाधान हुन्छ, नआई हुँदैन, नभए त बर्बादै हुने भयो भन्ने ठाउँमा मान्छे पुगे भन्दै हुनुहुन्छ तपाईँ।
हो,
त्यो मान्छे त्यस्तो पुगेको कहाँनिर देखिन्छ? मान्छेको कहाँ त्यस्तो पुगेको चित्र कहाँ देखिन्छ राजनीतिक रूप?
त्यो तपाईँ जस्तै मान्छे। तपाईँ अहिले कहाँ हुनुहुन्छ? तपाईँ स्वयं अहिले चाहिँ नि ज्ञानेन्द्र शाहलाई तपाईँले झापामा गएर भेटेको होइन?
भेट्दैमा राजावादी भन्ने हुँदैन नि त।
होइन, तपाईँ राजावादी होइन, म पनि होइन, हामी कोही होइनौँ। तर राजाको खाँचो राष्ट्रलाई पऱ्यो भने त हामी पछि हट्छौँ र देशको लागि त जे पनि गर्छौँ नि।
कैदीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको राजनीतिक परिस्थिति छ, तपाईँले भने जस्तो निकास दिने खालको राजनीतिक परिवेश कसरी निर्माण होला भन्ने कुराको, कसरी निर्माण होला, यसको नेतृत्व खोइ भन्ने कुरा छ।
कसरी निर्माण होला? यदि सेनाभित्र कुनै देशभक्त अधिकारी देखा पर्यो भने त्यहाँबाट पनि निकास आउन सक्छ। नेपाली जनता उठे, काठमाडौँ तपाईँलाई थाहा छ बहुतै देशभक्त जनसमुदायहरूको बस्ती हो। यहाँ एकैचोटि जनता उठेर तपाईँको गुठी विधेयकको जस्तो यहाँ चाहिँ जनता सडकमा आए अथवा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने हिँडेका तपाईँको दसौँ लाख जनता चाहिँ रिङ रोडमा देखा परेका थिए नि एयरपोर्टमा। हो, त्यो जनसमुदायले के भनेका थिए? हामीलाई हिन्दू राष्ट्र चाहियो, हामीलाई चाहिँ नि राजतन्त्र चाहियो भनेर भनेका थिएनन्। आखिर त्यो आवाज त दबेको छैन नि, त्यो आवाज खण्डित भएको छैन नि। त्यो आवाज कुनैले कसैले पनि ज्ञानेन्द्र गलत हो अथवा हामीलाई हिन्दू राष्ट्र चाहिएको छैन भनेर कसैले भनेको छ? त्यो त पुष्टि भएको कुरा हो नि।
अब चिनियाहरू र भारतीयहरू, चीन र भारत एक ठाउँ आएका हुन् अहिलेको परिस्थितिमा, एक भइसकेका हुन् उनीहरू।
चीन र भारत एक ठाउँमा आएका होइनन्, त्यो खेल खेलेका हुन्। यिनीहरूको आफ्नो खेल हो क्या, अस्थायी खेल हो। किनभने उनीहरूको बिचका मुद्दाहरू चाहिँ जस्ताको तस्तै छन् नि। आखिर चाहिँ तपाईँको म्याकमोहन लाइनले कोरेको जुन सिमाना छ नि, त्यसलाई न भारतले मान्छ न चीनले मान्छ। उनीहरूका त्यो बन्दुकहरू एकअर्काका विरुद्ध त्यहाँ सिमानामा खडाइ नै छन् नि। यो अस्थायी किसिमको उनीहरूको एउटा चाहिँ नि यो अहिलेलाई चाहिँ अमेरिकाको रिसले, सौताको रिसले पोइको नाक टोक्ने भने जस्तो काम हो यो।
हवस् कैदीजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।